हामीलाई सहयोग गर्ने चाहिँ कोशी प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, आयोजक चाहिँ नेपाल पत्रकार महासङ्घ कोशी प्रदेश समिति। धेरै धेरै धन्यवाद। उद्घाटन भनेको घोषणा गर्न चाहन्छु। धन्यवाद।
ताली चाहिँ एकदम मजाले पकाउनु पर्ने। हस्, धन्यवाद।
समाजवादी प्रेस संगठन कोशीका नेपाल पत्रकार महासंघ कोशी प्रदेशको उपाध्यक्ष स्वागत गर्न चाहन्छु। हामीले खोज पत्रकारिता तालिम नै किन गर्यौँ त यो लैङ्गिक हिंसा निवारण सम्बन्धी भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले फोनमा जानकारी गराउँदै गर्दा पनि धेरै कुराहरू बताएको छु। अहिले हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। केही समयपछि दिदीले नै हामीलाई यी विषयहरूमा
भएको हुनाले म अतिथिज्यूहरूलाई छोटोमा आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि मैले सुरुमै अनुरोध गरेँ।
एउटा एक दिन म पनि यो तालिममा तपाईँहरूसँग रहनेछु। मेरो पनि यो पूर्वनिर्धारित तालिका यहाँ तय गरेको छ। धेरै कुराहरू त्यही दिन अन्तर्क्रिया।
नेपाल प्रदेश समितिका अध्यक्ष आदरणीय सुमन पुरीज्यूलाई हार्दिक अनुरोध गर्छु।
हार्दिक अभिवादन व्यक्त गर्दछु। मैले पनि धेरै कुरा बोलिनँ, विषय नै खास गरी खोज पत्रकारिताको कुरा छ। एक दुईवटा कुरा चाहिँ म गर्छु। हामी यो अवस्थामा छौँ कि हामी फड्को मार्ने कि पुरानोमा फर्किने। फड्को मार्ने भने हामी टिक्नेछौँ र पुरानै अवस्थामा रहिरहेछौँ भने युनियन, समाजवादी प्रेस सङ्गठन लगायतका सबै संस्थाहरू चाहिँ एक ठाउँमा आएर काम गर्नुपर्ने अवस्था छ।
चाहिँ यो तालिमको आयोजना गरेको छ, त्यसको लागि म महासङ्घलाई हार्दिक आभार व्यक्त गर्छु। र यहाँ थुप्रै म अत्यन्तै खुसी भएको छु कि यहाँ महिला हाम्रो पत्रकारहरू हुनुहुन्छ, कि हाम्रो केन्द्रीय अध्यक्ष हामीले यसपटक 7 दशकपछि बल्ल केन्द्रीय अध्यक्ष बनाएका छौँ। मोरङ जो राजनीतिको उर्वर भूमि मोरङमा बनाएका छौँ। हाम्रो प्रेस चौतारीको अध्यक्ष पनि महिलै हुनुहुन्छ। अब
मन्त्रालयका विशेष गरेर दुर्गा बरालज्यू आज आउनु भएन। त्यहाँ चाहिँ अब चिठी मैले नै आफै लगेको थिएँ, तर उहाँको कर्मचारीले उहाँलाई दिएनछ। यसप्रति पनि म उहाँलाई एकदमै जुन प्रपोजल पास गरेर आज तपाईँहरूसँग हाम्रो यो भेट गराउनको निमित्त उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई पनि म यो मञ्चबाटै उहाँलाई धन्यवाद दिन चाहन्छु। म हाम्रो नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य आदरणीय कमल रिमालज्यू आउनुभएको छ, म उहाँलाई सम्मान व्यक्त गर्दै अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु।
पक्कै पनि यहाँहरूले आफ्नो क्षमतामा निखारता ल्याउनुहुनेछ र समय सापेक्ष हामीलाई उभ्याउन सक्नुहुनेछ। अहिले पनि महिला पत्रकारहरू समाजमा खाँचो एकदमै न्यून परिरहेका साथीहरू पनि टिक्ने अवस्था नभइरहेको र नियमित रूपमा ठुला सञ्चार माध्यमहरूले पनि तलब दिन नसकेको अवस्थामा चाहिँ पत्रकार महिलाहरू चाहिँ कस्तो देखिन्छ भने दाजुभाइले चाहिँ उहाँहरूले टिकाउको अवस्था छ। महिला साथीहरूको चाहिँ कस्तो भने 5 वर्ष गर्ने, त्यस पछाडि अब विभिन्न बाधा व्यवधान, सामाजिक, राजनीतिक, आर्थिक विभिन्न कारणले गर्दा चाहिँ पेसाबाट पलायन भइरहेको अवस्थामा चाहिँ पक्कै पनि यहाँहरूले यो तालिम लिइसकेपछि चाहिँ घरैमा भए पनि आफ्नो स्रोत साधन प्रयोग गरेर भने उत्कृष्ट समाचार लेख्न सक्नुहुनेछ। र विभिन्न स्रोत साधनले अब कोशी प्रदेशको राजधानी बिराटनगर।
पनि कुरा भयो। अब हामी पत्रकारितालाई कसरी अगाडि लाने भन्ने चुनौती छ। यो चुनौतीलाई दुईटा चुनौती स्वीकार्दै आउनु भएको छ निर्मला।
अलिक ढिलै भए पनि आइपुग्नु भएको छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अलिअलि कार्यक्रममा कस्तो कस्तो लागिरहेको पनि होला, त्यो मैले बुझेको पनि छु। सामूहिकतामा विश्वास गर्छु र दिएको जिम्मेवारीहरू पुरा गर्ने कुरामा विश्वास लिन्छु। त्यो भनेको हामीले संरचना बनाइसके पछाडि त्यो संरचनालाई चलायमान बनाउन सकिएन भने त्यसले गति लिन सक्दैन। मैले हिजो जिल्ला शाखामा रहँदाखेरि पनि महिला विभागले गर्ने कार्यक्रमहरू जे छ उहाँकै अध्यक्षतामा हुनुपर्छ, मेरो अध्यक्षतामा हुनुपर्छ भन्ने म मान्यता राख्दिनँ थिएँ। र मैले दुई कार्यकाल चलाइरहँदाखेरि महिला विभागले गर्ने कार्यक्रम महिला विभागले नै गर्नुभयो। आजको यो कार्यक्रम पनि उहाँहरूले उपाध्यक्षज्यूले तपाईँ नै बस्दा पनि हुन्छ भन्नुभयो। मैले होइन, महिला विभागले गर्ने कार्यक्रम महिलाकै अध्यक्षता हुनुपर्छ, मैले बोल्ने कुरा मेरो छँदैछ, नबोल्दा पनि मलाई छैन, किनभने 14 जिल्लाका साथीहरूले पत्याएर मलाई दिनुभएको मत छ, सबैले जिताउनु नै भएको छ, सबैमा सामूहिकतामा विश्वास गर्ने भएको हिसाबले गर्दाखेरि मैले यसलाई यसरी बुझिदिनु पनि अनुरोध गर्छु। कति कतिलाई कति साथीहरूलाई त्यो लाग्न पनि सक्छ। हामीले यो जिम्मेवारीको कुराहरू जुन जुन विभागहरू गठन गरेका छौँ त्यो विभागलाई चलायमान बनाउन सकिएन भने त्यो जिम्मेवारी दिएर अर्थ रहँदैन। विभागको औचित्य पुष्टि गर्नका लागि पनि त्यसलाई चलायमान बनाउनुपर्छ। यसो भएको हुनाले गर्दाखेरि मैले यति कुरा यहाँलाई चाहिँ राख्नै पर्छ भन्ने मलाई लागेको। अब धेरै कुरा पूर्ववक्ताले भनि नै सक्नु भएको छ। म धेरै यहाँहरूसँग मन्तव्य भाषण गर्ने पक्षमा छैन।
यो खोज पत्रकारिता तालिम महिला पत्रकार महिलाहरूलाई प्रदेश
14 जिल्लाका साथीहरू आउनुभएको छ। पहिला त म यहाँहरूको हिजो बेलुकाको बसाइ अत्यन्तै कष्ट भएको छ, मैले त्यो बुझेको छु।
लैङ्गिक हिंसा निवारण सम्बन्धी पत्रकार महिलाहरूलाई खोज पत्रकारिता तालिम।
यहाँहरूको बुझ्दा बुझ्दै पनि केही गर्न सकिएन। यसलाई आजदेखि अलि सहजता बनाउनेतर्फ प्रयत्न गर्नेछौँ। अब हामी अगाडि बढ्न सक्दैनौँ। खालि पत्रकार भन्ने, तर हामी क्षमता चाहिँ कहीँ कतै नगर्ने। क्षमता पत्रकार महिलाहरूको क्षमता भएन भनेरै पाखा लाउने चलन पनि रहेछ छ होइन। उहाँहरूलाई डेस्कको जिम्मेवारी नदिने, सम्पादनको जिम्मेवारी नदिने, लेख्नै सक्दैन, यहाँ आउने चाहिँ रेडियोमा आउने, फनिङ कार्यक्रम गर्ने, हेलो हाई गर्ने, सकिने, त्यसरी जान्छ भन्ने कुरा अलिक होच्याएर पनि भन्ने देखियो होइन। त्यसो भएकोले गर्दाखेरि त्यो होइन, क्षमतावान हुनुहुन्छ र अझ धेरै उहाँहरूलाई निखार बनाउनको लागि हामीले तालिम दिनुपर्छ भन्ने हामीले सोच बनायौँ र यो आजको कार्यक्रम यसरी आयोजना गरिएको छ। साथीहरू आइराख्नुपर्छ, मोरङको अध्यक्ष पनि हुनुहुन्छ।
लेख्छौँ। प्रशिक्षण लिइसकेपछि यहाँ उपस्थित सबैजनाले जसले प्रशिक्षण लिनुहुन्छ उहाँहरूले खोज्नुपर्ने कुरा के छ भने एउटा परिवारमा एउटा महिला सुत्केरी भएको अवस्थामा।
हामी एकदमै समय, यतिका धेरै समय, यतिका धेरै लगानी र हाम्रो सबैको मेन्टल्ली पनि यो हामी यहाँ छौँ भन्दा त्यसलाई उपलब्धिमूलक बनाउनका लागि म एकदम धेरै अनुरोध गर्न चाहन्छु। अब यति बेला हामी नेपाल पत्रकार महासङ्घको अध्यक्ष हुँदाहुँदै अघि सल्लाहकारज्यूले भन्नुभएको छ, हामी एकदम जटिल परिस्थितिमा छौँ। नेपालको पत्रकारिता, हामी नेपाल पत्रकार महासङ्घ भन्छौँ, हामी सदस्यताको कुरा गरिरहेछौँ, नेपालको पत्रकारिता नै कता जान्छ भन्ने कुराको अहिले हामीलाई त्यो जोगाउनका लागि हामीलाई एकदमै ठुलो समस्या छ। त्यस कारणले हामी अझ बढी पत्रकारितालाई व्यावसायिक र जिम्मेवार बनाउन जरुरी छ। म यो नेपाल पत्रकार महासङ्घको हिजो मात्रै एउटा मिटिङमा म बसेर एउटा छलफल, नेपालको पत्रकारिता कसरी बचाउने मिडिया र यसको हामीले लेख्ने कन्टेन्टहरूलाई चाहिँ हामीले कसरी सत्य तथ्य बनाउने र कसरी चाहिँ यो व्यावसायिक बनाउने भन्ने बारेमा च्यालेन्ज छ। त्यस कारणले हामी यो जटिल आजभन्दा 20-25 वर्ष अगाडि पनि म यसरी नै त्यति बेला त पूर्वाञ्चल भन्थ्यौँ हामी, त्यो तालिममा आउँथे, तालिम दिन्थे, तर यहाँहरूका लागि र हाम्रा लागि धेरै अवसर थिए। अब ती अवसरहरू अझ बढी फरक तरिकाले खोजिएन भने हाम्रो पत्रकारिता एकदमै जटिल मोडमा छ। त्यस्तो बेलामा हामी पत्रकार महासङ्घ केन्द्र र प्रदेश र जिल्ला समितिका साथीहरूलाई विशेष म के अनुरोध गर्न चाहन्छु भन्दा यति बेला चाहिँ व्यावसायिक र जिम्मेवार पत्रकारिता जोगाउन जरुरी छ। अब पूर्वाञ्चल भनेको चाहिँ त्यति बेलाको अहिलेको कोशी प्रदेश पत्रकारिताको एउटा मानक इस्टाब्लिस गरेको एउटा प्रदेश हो के भनेको हामीले काठमाडौँमा काम गर्दा पनि पत्रकारिता त्यति धेरै मिडियाको अपर्च्युनिटी यहाँ थियो, त्यति धेरै राम्रो पत्रकारिता गर्ने व्यक्तिहरू यहाँ हुनुहुन्थ्यो, पत्रकारिताको प्रशिक्षकहरू जन्माउने ठाउँ हो होइन यो कोशी प्रदेश भने। अब अहिले उहाँहरू पत्रकारितामा कहाँ हुनुहुन्छ त भन्दा त्यो प्लेटफर्महरू चाहिँ कसरी बिस्तारै यो पत्रकारिता चाहिँ मर्दै गइरहेको छ। अब पत्रकारिता जोगाउन जरुरी छ। मिडियामाथि आर्थिक सङ्कट छ, त्यो सँगसँगै हामी अहिलेको पत्रकारितामा एउटा सोसल मिडिया र अहिले न्यू मिडियाले गर्दा अहिले हाम्रो व्यावसायिक र परम्परागत भएका चल्दै आएका मिडियालाई धाराशायी बनाएको छ। यो यहाँको मात्रै होइन, देशभरिको अवस्था चाहिँ त्यही छ। काठमाडौँमा हामीले छलफल गर्दा पनि ठुला बिग मिडिया हाउसका सम्पादक र प्रकाशकहरूले अब हामी कति दिनसम्म यो मिडिया धानेर बस्न सक्छौँ त भन्नुभएको छ। भनेपछि हामीले मिडिया जोगाउनका लागि अरू विशेष छलफलै गर्नु जरुरी छ। अब आजको विषयमा हामी यति बेला नेपाल पत्रकार महासङ्घ आन्दोलनमा पनि छ। मिडियामाथि विभिन्न यो ठाउँबाट चाहिँ अट्र्याक्ट हुने काम चाहिँ मिडियामाथि आक्रमण भइराखेको छ। भनेको हामी अझ बढी सत्य र तथ्य समाचार हामीले प्रसारण गरेनौँ, प्रकाशन गरेनौँ भने मिडियामाथि साङ्घातिक हमला, अस्ति हामी चैत 15कै घटनालाई हेऱ्यौँ भने हामीलाई पत्रकार मारिनुभयो तर मिडिया हाउसमाथि आगजनी र आक्रमण गरियो। त्यो के को सूचक हो भन्दा अब पहिले व्यवस्था परिवर्तनका लागि होस् वा जुनसुकै बेला पनि पहिलो अट्र्याक्ट भनेको मिडियामाथि भइराखेको छ भन्दा अझ बढी हामी जिम्मेवार हुन जरुरी छ। अहिले यो मे 3 गएको मे 3देखि अहिलेको हाम्रो आजको दिनसम्म आउँदाखेरि चाहिँ 71वटा घटना चाहिँ हिजोको रेकर्ड हो यो 71वटा घटना चाहिँ पत्रकारले समाचार लेखेकै कारण प्रेस स्वतन्त्रता हननका घटनाहरू केन्द्रले यसलाई चाहिँ मोनिटरिङ गर्दाखेरि घटनाहरू छन्। त्यसै गरी 2जना पत्रकारहरू मारिनु भएको छ। त्यति सँगसँगै त्योभन्दा बढी घटनामा उज्रिन आएका घटना धेरै होलान् भन्दा प्रेस स्वतन्त्रताका हननका घटनाहरू पनि बढ्दैछन् भनेको हामी पत्रकारितामा पत्रकार पनि असुरक्षित छौँ। सँगसँगै भौतिक रूपमा असुरक्षित मात्रै होइन, पेसागत रूपमा पनि हामी असुरक्षित छौँ भन्ने कुरा त हामी विभिन्न आजभन्दा 10-15 वर्ष अगाडि राम्रो बाइलान लेखेर त्यही पत्रकारितै गरेर खाने व्यक्तिहरू पनि आज हाम्रो पेसा असुरक्षित छ भन्ने अवस्थामा छौँ। त्यस कारणले अब यो विषय चाहिँ हामीले गम्भीर भएर केन्द्र, प्रदेश र जिल्लाले चाहिँ बहस गर्न जरुरी छ र मिडियालाई चाहिँ कसरी बचाउने भन्ने बारेमा राज्यले पनि मिडियामाथि लगानी गर्नुपर्छ। अब हामी ट्रेनिङ त भयो, मिडिया आफै कसरी सस्टेन गर्ने त, मिडियालाई, मेनस्ट्रिम मिडियालाई चाहिँ कसरी सस्टेन गराउने, किन भन्दा अहिले हामी सोसल मिडिया र अरू अहिले आएका न्यू मिडिया जो चाहिँ पत्रकारिताको कुनै पनि उहाँहरूले नैतिक रूपमा हेऱ्यो भने आचार संहिताको भित्र, पत्रकार महासङ्घभित्र, काउन्सिलभित्र उहाँहरू हुँदै हुनुहुन्न भन्दा आज त्यही मिडियाको हालिमुहाली छ। हामी त्यही मिडिया फलो गर्नुपर्ने अवस्थामा छौँ, होइन नि? त्यो त हामीले व्यावसायिक मिडिया, जिम्मेवार मिडियाले नि राम्रो रूपमा चलाएर त्यही मिडियाले जनताको सही सूचना दिने अधिकारको सुनिश्चितता गर्नुपर्छ। अहिले पनि समाचारमा हेऱ्यो भने गलत सूचना, अहिले भ्रमपूर्ण कतिपय सोसल मिडियामा भ्रम फैलाउने सूचना आएका छन् भने हामी पत्रकारहरूले ती भ्रम फैलाउने सूचनाभन्दा अझ पर, अझ अगाडि गएर चाहिँ हामीले सही सूचनाको सम्प्रेषण गरेनौँ भने गलत सूचनाले नि समाजमा स्थान पाउँछ र गलत व्यवस्था गलत व्यक्तिहरूको हातमा पुग्छ। त्यस कारणले अझ हामी जिम्मेवार हुन जरुरी छ भन्छु म। र अब म आजको यस कार्यक्रममा विशेषतः धेरै कुरा आइसकेका छन्। तालिममा सहभागी पत्रकार साथीहरूका लागि विषय चाहिँ हामीले लैङ्गिक हिंसा निवारण भन्दा पनि लैङ्गिक रूपमा विभेदमा पारिएका इस्युहरूलाई चाहिँ हामीले इस्युहरू के के हुन्, ती इस्युलाई हामीले कसरी उठान गर्छौँ र त्यसले नीति निर्णायक तहमा रहेका व्यक्तिहरू र नीति परिवर्तन गर्न कसरी चाहिँ गर्न सक्छन् भन्ने विषयमा नै हामी छलफल गर्छौँ। प्रशिक्षक भन्दा पनि यहाँहरू धेरै, मैले धेरै देखिरहेको छु, अनुभवी साथीहरू पनि हुनुहुन्छ। एक अर्कामा हामी इस्यु कन्टेन्ट सेयरिङ गर्छौँ र त्यसलाई कसरी हामी रिपोर्टिङ गर्ने, कुन एङ्गलले, किनभने अबको पत्रकारिता भनेको चाहिँ अघि के अरे लीला बल्लभजीले पनि भन्नुभएको थियो, अब हामी चाहिँ इस्युलाई चाहिँ कुन कन्टेन्टलाई चाहिँ हामीले कसरी प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ अब सूचना मात्रै दिएर पनि भएन क्या, त्यो सूचनालाई समाचार बनाएर कसरी चाहिँ पोलिसीलाई इन्टरभेन गर्ने भन्ने बारेमा र जनतालाई सूचना दिने भन्ने बारेमा, समाज परिवर्तन गर्ने भन्ने बारेमा नै हामी छलफल गर्छौँ। यो सबै म प्रशिक्षकै भन्दा पनि म तपाईँहरू जस्तै म यो अध्यक्ष नहुँदासम्म पनि विभिन्न जिल्लामा गएर त्यही समकोणमा धेरै यी विषयहरू रिसर्च गर्दै ती विषयहरू उठाउने गर्थेँ। अनि यो सबै पत्रकारहरू फेरि पत्रकार महासङ्घको केन्द्रीय अध्यक्ष, जिल्ला अध्यक्ष, प्रदेश अध्यक्ष हुँदैनन्, सबै हुँदैनन् नि, पद भनेको 3 वर्षमा एउटा हुन्छ। तर पत्रकारितामा चाहिँ अब्बल पत्रकार, राम्रो पत्रकार बन्नलाई हामी लागौँ। त्यो सँगसँगै लिडरसिप पनि बढ्यो र पत्रकारिता पनि अब्बल भयो भने त्यो पद आयो ठिकै छ, त्यसका लागि पनि लाग्ने, तर सबैजनाले भएन भनेर फेरि चिन्ता व्यक्त गरिरहनु पनि पर्दैन।